नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण अवस्थीको। आदरणीय श्रोता, नागरिक सवालमा आज हामीले दुईटा विषयवस्तुलाई उठाउँदैछौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा तालाबन्दी भएको छ। त्यो पनि किनभने यो राहत हावाहुरी आएको थियो जेठको महिना, त्यसको राहत वितरणमा पीडितले पाएनन्, जो पीडित थिएनन् गैर पीडितहरूले यो राहत रकम पाइयो भनेर त्यहाँ चाहिँ तालाबन्दी गरिएको छ। त्यसमा के भएको हो, तालाबन्दी खोलिएको भन्ने जानकारी पनि प्राप्त भइसकेको छ। किन तालाबन्दी भयो भनेर आजको विषयमा हामीले कुराकानी गर्नेछौँ भने त्यसपछि 16वटा अत्याधुनिक एम्बुलेन्स 6 करोडको लागतमा प्रदेश सरकारले खरिद गरेको 16वटा अत्याधुनिक एम्बुलेन्स वितरण गर्दाखेरि प्रदेश सरकारले मनोमानी गरेको आरोप लागेको छ। 6वटा को सूची हटाएर नयाँ 6वटा त्यसमा राखिएको छ र त्यसमा प्रभाव नेताको राजनीतिक गर्ने, खास गरेर सांसद मन्त्रीजीहरूको राजनीतिक प्रभाव देखा पर्यो भनेर आलोचना भइरहेको छ। यस विषयमा मैले कुराकानी गर्नेछु, सम्बन्धित स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्नेछु जहाँबाट एम्बुलेन्स पाउने लिस्टको नाम हटाइएको छ। त्यसैगरी सुदूरपश्चिम सरकारले 9 महिना पहिले हस्तान्तरण गरेका डिभिजन सडक कार्यालय अहिलेसम्म स्थापना गर्न सकेको छैन। समायोजन भएर आएका कर्मचारीहरू अलपत्र परेका छन्। मन्त्रालय भने के भन्छ भने कर्मचारीको अभाव देखाएर पन्छिँदैछ। कर्मचारीहरूको गुनासो छ, हामी 9 महिनादेखि काम नपाएर यत्तिकै बस्नु परेको स्थिति छ। सुदूरपश्चिम प्रदेश सरकारले यसमा पनि आवश्यक कदम चालोस्। बैतडी र अछाममा सडक डिभिजन कार्यालय प्रदेश अन्तर्गत स्थापना गर्नुपर्नेमा भौतिक पूर्वाधार विकास मन्त्रालय र मुख्यमन्त्री कार्यालय प्रदेश सरकारको ध्यानाकर्षण होस् भन्ने कुराको म अवगत गराउन चाहन्छु। त्यसै गरी प्रदेशभरि मात्रै होइन, मुलुकभरि डेङ्गु फैलिएको छ। अधिकारीहरू, मन्त्रीजीहरूलाई भारतबाट डेङ्गु आयो भनेर पन्छिँदै हुनुहुन्छ उत्तर दिँदाखेरि। अब त्यसको पनि डेङ्गु फैलिन नदिन पनि सबैले सचेत हुनुपर्ने आजको आवश्यकता देखिएको छ। हामी धनगढीको वडा नम्बर 14 फुलबारीमा तालाबन्दी, वडा कार्यालयमा तालाबन्दी भएको थियो। त्यसमा किन तालाबन्दी गर्नुभएको थियो भनेर ओमप्रकाश शर्माजी त्यहाँको स्थानीय हुनुहुन्छ, उहाँ तालाबन्दीकर्ता मध्येबाट एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइराखेको छौँ। उहाँ हामीसँग जोडिसकेको स्थिति हो। ओमप्रकाशजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ। म तालाबन्दी चाहिँ होइन, म रेडक्रस सभापतिको हैसियतले बोलिरहेको छु।
हजुर, तालाबन्दी चाहिँ किन गरिएको थियो ओमप्रकाशजी?
अब तत्कालीन अवस्थामा जुन हावाहुरी, त्यो दैवी प्रकोपको त्यो हावाहुरीको विषयमा एउटा तथ्याङ्क चाहिँ वाडा प्रतिनिधि, रेडक्रस र स्थानीय प्रशासनसँगै बसेर हामीले एउटा तथ्याङ्क चाहिँ सङ्कलन गरेका थियौँ र तत्कालीन अवस्थामा हामीले तिरपालहरू स्पोटमै पुगेर जसको घर मात्र फालेको छ र त्यसको चाहिँ लत्ता कपडा र अन्नपातको लागि चाहिँ भनेर एउटा रिपोर्ट बनाइसकेका थियौँ र जसमा हामीले 196 जना 14 नम्बर वार्डभित्र घर फालिएका व्यक्तिहरूको नाम सहित तिरपाल दिएका थियौँ। अब पछिल्लो चरणमा चाहिँ हामीलाई थाहा भएन, ताला लगाएपछि थाहा भयो। र अर्को कुरा, हामी त्यो ताला लगाइसकेपछि एउटा सर्वदलीय मिटिङ बस्यो र त्यो मिटिङबाट के हो त भनेर अब ताला लाउने पक्षहरूसँग बुझ्दा अलिकति अनियमित भयो भन्ने खालको कुरा आयो। अनि हामी अनियमित भयो भने कहाँबाट भयो त भनेर हामी त्यो डाटालाई चाहिँ केलाउन एउटा समिति गठन भएको थियो र 42 जना, 158 जना चाहिँ पछिल्लो चरणमा नगरपालिकाबाट वितरण गरिएको 5000 रुपियाँ चाहिँ मा अलिकति त्यस्तो खालको तलमाथि भएको हो कि भनेर हामी हेर्ने कुराहरू चाहिँ गरिराखेका छौँ र 42 जना त्यस्तो तथ्याङ्कहरू तत्कालै तिरपाल बाँडिएका भन्दा बाहिरका आए कि भन्ने खालको कुरा चाहिँ हिजो मोटामोटी छ। अब त्यो घट्न पनि सक्छ, हामीले जुदाइराखेका छौँ र अब त्यो जुदाएर सत्य तथ्य के हो त्यसको रिपोर्ट चाहिँ अहिलेको समितिले बाहिर ल्याउने भनेर एउटा चाहिँ सर्वदलीय।
25 सदस्यीय छानबिन समिति गठन गरिएको छ, जसले अब चाहिँ जसले पाएको छैन, गैर पीडितले पाएको छ भने फिर्ता ल्याउँछ उसले समितिले?
अब त्यो कुरा सम्बन्धित कसले सिफारिस गर्यो होइन, अब त्यो कुरा चाहिँ एउटा विषयवस्तु चाहिँ त्यो एउटा सर्वदलीय मिटिङभित्र छलफलको बहसको विषयवस्तु पनि होला। अब त्यो कसरी जाने अगाडि भन्ने खालको कुरा, पहिलो कुरा त हाम्रो एउटा आशय चाहिँ के हो भने तत्कालीन अवस्थामा आएको रिपोर्ट एउटा त्यो तथ्याङ्कलाई आधार मान्नुपर्छ र त्यही तथ्याङ्कबाट चाहिँ वितरण चाहिँ राहत वितरण चाहिँ हुनुपर्थ्यो भन्ने चाहिँ आन्दोलनकारीको पनि माग हो। यतातिर चाहिँ हाम्रो पनि अब एउटा चाहना के हो त भन्दा एउटा आधारमा टेकेर अगाडि बढ्नुपर्छ। कम्तीमा पनि तत्कालीन अवस्थामा घर फालिएका व्यक्तिहरूलाई चाहिँ राज्य तहबाट चाहिँ प्राप्त हुने राहत जो पीडक हो त्यसलाई चाहिँ दिनुपर्छ भन्ने नै हो। अरू चाहिँ यसमा चाहिँ खासै त्यस्तो खालको चाहिँ छैन। अब राज्यले दिएको पैसा दुरुपयोग नहोस् भन्ने कुरा चाहिँ हाम्रो चाहना हो।
हवस् ओमप्रकाश शर्माजी, जानकारीको लागि धन्यवाद छ यहाँलाई।
Thank you.
हजुर, यसपछि वडा अध्यक्ष रामवजारी थारु हुनुहुन्छ। वडा नम्बर 14 का धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष रामवजारी थारुजीलाई टेलिफोन सम्पर्क गर्न म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। उहाँ प्राविधिक मित्रले वडा नम्बर 14 का अध्यक्ष रामवजारी थारुलाई टेलिफोन सम्पर्क लगाउँदै हुनुहुन्छ र यो किन विरोध भयो, स्थानीयहरूले पीडितहरूले किन विरोध गरे, तालाबन्दी गरे भनेर मैले उहाँसँग प्रश्न गर्नेछु, छोटो प्रश्न गर्नेछु। र त्यसपछि हामी एम्बुलेन्स वितरणमा प्रदेश सरकारले जुन मनोमानी गरियो भन्ने आरोप लागेको छ, त्यो सम्बन्धित स्थानीय तह जहाँबाट यो एम्बुलेन्सहरूको पाउने नाम काटिएको थियो उहाँहरूसँग त्यहाँको चाहिँ स्थानीय तहको नगर प्रमुख अध्यक्षहरूसँग मैले कुराकानी गर्नेछु। मन्त्रालयको सचिवजीले नबोल्ने भनेर हामीसँग भनिसक्नु भएको छ। हिजो एउटा कुरा गर्ने, अस्ति एउटा कुरा गर्ने, हिजो बोल्दाखेरि उहाँले हामीसँग झुट पनि बोल्नु भएको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। वडा नम्बर 14 का वडा अध्यक्ष रामवजारी थारु हामीसँग जोडिसक्नु भएको छ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हजुर अध्यक्षजी, यो चाहिँ राहत वितरणमा, यो हावाहुरी पीडितलाई राहत वितरणमा तपाईँले पनि कमजोरी देखाउनु भएछ, किन यस्तो कमजोरी भयो? तालाबन्दी नै लगाउनु पर्ने स्थिति आयो अनि अहिले छानबिन समिति गठन गर्नुभएको छ। अब यो जसले चाहिँ गैर पीडितले पाएको व्यक्तिहरूबाट फिर्ता माग्नुहुन्छ तपाईँहरूले राहत रकम?
त्यस्तो होइन, अब के भएको हो भनेपछि हामीले अब रेड क्रस र प्रहरी अनि हामी जनप्रतिनिधि तीन थरीका प्रतिनिधि बसेर के अरे अनुगमन गरेर हामीले तीन किसिमको हामीले मुचुल्का उठायौँ। प्रहरी मुचुल्का उठाइसकेपछि तीन किसिमको हामीले अलिअलि फालेकोलाई हामी सामान्य क्षति भएको र अलि बढी आधा पाखा भनौँ न फालेकोलाई हामीले आंशिक क्षति भएको र पुरा छानो फालेकोलाई दुवै पाखो छानो फालेकोलाई हामीले चाहिँ पूर्ण क्षति भनेर हामीले मुचुल्का पठायौँ। त्यसरी तीन थरीको मुचुल्का पठाउँदाखेरि हामीले 864 घरधुरीको हामीले मुचुल्का पठायौँ र त्यसमध्येमा पूर्ण क्षति भएको चाहिँ 188 58 जना घरधुरीलाई एक उसमा के अरे पूर्ण क्षतिमा हामीले पठाएका थियौँ र त्यसैलाई नै आधार मानेर त्यसलाई आंशिक भनेर 5,000 रुपियाँको दरले अब दिने र जुन हामीले आंशिक भनेर पठाएका थियौँ र सामान्य पठाएका थियौँ त्यसलाई चाहिँ नदिने भनेर त्यो
पूर्ण क्षतिकोले चाहिँ आंशिकको पायो, आंशिकको चाहिँ क्षति नै होइन भन्ने किसिमको चाहिँ कुरा भएर उहाँहरूले नपाउनु भएको भनेपछि यो कार्यविधि जनतालाई राहत दिने कुराका कार्यविधिहरू नियम नीति बनाउँदाखेरि त्रुटिपूर्ण कुराहरू गर्ने जस्तो प्रदेश सरकारबाट नगरपालिकाबाट त्यो कुरा भयो।
हजुर
तर अब चाहिँ तपाईँहरूकै सेवा सुविधा बढाउने कुरामा चाहिँ कुनै पनि यो कार्यविधिले अप्ठ्यारो नपार्ने कुराहरू देखियो। अब वडा अध्यक्ष हुनुहुन्छ, धेरै कुरा यो नीति निर्माणका चाहिँ धेरै कुरा नगरौँ, तर यो समस्यालाई समाधान गर्नको लागि 25 सदस्यीय जुन समिति बनेको छ त्यसको चाहिँ कति दिनभित्र यसले आफ्नो जिम्मेवारी पुरा गरेर त्यो सम्बन्धित जसले पीडित भएर पनि राहत नपाएका छन् उहाँहरूले पाउनुहुन्छ?
हामीले अब आज त्यस्तो अब यति दिनभित्रमा पनि भनेको छैनौँ र आज पहिलो मिटिङ, आज हाम्रो छानबिन समितिको आज पहिलो मिटिङ बस्छ, हाम्रो एक बजे बोलाएको छु मैले। अब हामी सकभर चाँडो 3 दिनभित्रमा अब गरिसक्छौँ भन्ने मलाई विश्वास छ।
हवस् अध्यक्षजी, 3 दिनभित्र गरेर त्यहाँको जसले चाहिँ राहत पाउनुपर्ने हो ती व्यक्तिहरूले राहत पाउने कुरा चाहिँ तपाईँले चाहिँ गरिदिनु होला, किनभने त्यहाँ फेरि चाहिँ तालाबन्दी होला, त्यो चाहिँ मध्यनजर गरेर काम गर्नु होला। हामीले समय दिनु, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हवस्, धन्यवाद सर।
आदरणीय श्रोता, यसपछि प्रदेश सरकारले एम्बुलेन्स वितरणमा कसरी मनोमानी गरेको छ भन्ने कुरा गर्न गइराखेका छौँ, जसको लागि भागेश्वर गाउँपालिकामा त्यो भागेश्वर स्वास्थ्य चौकीले पनि एम्बुलेन्स पाउने भन्ने कुरा थियो, त्यसमा उसको नाम हटाइएको छ। त्यसको ठाउँमा जोगबुढा अस्पतालले एम्बुलेन्स पाउने भन्ने कुरा राखेको छ। त्यो 16वटा एम्बुलेन्स खरिद गर्दाखेरि एउटा लिस्ट तयार पारिएको छ भने वितरणको तयारी हुँदै गर्दाखेरि अर्को लिस्ट तयार भएको छ, जुन लिस्टमा 6वटा नामहरू हटाइएको छ र ती 6वटा नाम हटाइएको ठाउँमा जस्तो हिकेला स्वास्थ्य चौकीको नाम हटाएको छ, त्यसको ठाउँमा जिल्ला अस्पताल दार्चुलाको नाम राखिएको छ। पञ्चेश्वर स्वास्थ्य चौकीको नाम हटाइएको छ बैतडीको, जिल्ला अस्पताल बैतडीलाई एम्बुलेन्स दिने भनेर नयाँ लिस्ट तयार भएको छ। मटेला स्वास्थ्य चौकी बझाङको नाम हटाएर जिल्ला अस्पताल बझाङको नाम राखिएको छ। जोगबुढा अस्पताल भागेश्वर स्वास्थ्य चौकीको नाम हटाएर जोगबुढा अस्पताललाई एम्बुलेन्स दिने तयारी गरिएको छ। त्यसपछि विनायक पञ्चदेवल स्वास्थ्य चौकीको नाम हटाएर प्राथमिक स्वास्थ्य केन्द्र कमल बजारलाई एम्बुलेन्स दिने तयारी गरिएको छ। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रको नाम हटाएर सेती प्रादेशिक अस्पताललाई एम्बुलेन्स दिने तयारी गरिएको छ। सम्बन्धित नाम हटाइएका स्थानीय तहका जनप्रतिनिधिहरू, वडा के अरे गाउँपालिकाका अध्यक्ष र नगर प्रमुखहरूसँग म कुराकानी गर्न गइराखेको छु। हामीसँग जोडिनु भएको छ भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशीला भट्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुर, अलिकति जोरले बोलिदिनु होला, हामीले चाहिँ सुन्न र हाम्रा श्रोताहरूले पनि सुन्न अप्ठ्यारो हुन्छ। सायद यो टेलिफोन नेटवर्कको पनि पहाडतिर अलि समस्या हुन्छ। तपाईँको गाउँपालिका भागेश्वरको स्वास्थ्य चौकीले एम्बुलेन्स, अत्याधुनिक एम्बुलेन्स प्रदेश सरकारबाट पाउने भन्ने कुरा थियो, अन्तमा नाम हटाइएको छ, यो कुराको त तपाईँलाई जानकारी छ नि?
छ, थाहा छ मलाई। त्यो लास्ट आवरमा आएर चाहिँ हामीले चाहिँ जम्मै चिज गरिसकेपछि ड्राइभर साहेबको पनि यकिन गरिसकेपछि ड्राइभरको जो ट्रेनिङ हुन्छ त्यो ट्रेनिङमा हामीलाई इन्भल्भ नगराइसकेपछि हामीले चाहिँ एम्बुलेन्स हाम्रो उहाँबाट काटेछ भन्ने थाहा पायौँ।
भनेपछि तपाईँहरूलाई सुरुमा दिन्छौँ भनिसकेपछि फेरि चाहिँ नदिने कुरा पनि पर्याप्त रिजनहरू तपाईँलाई दिइएको छैन र भनिएको चाहिँ के छ भने जुन स्थानीय तहमा सडक सञ्जाल चाहिँ जोडिएको छैन, त्यहाँको हामीले जहाँ सडक चाहिँ छ त्यहाँ जोडेका छौँ भनेर भागेश्वरमा सडक सञ्जाल जोडिएको छैन भागेश्वर गाउँपालिका?
त्यो 100% रङ कुरा हो सर त्यो, किनभने हामीले चाहिँ उग्रतारा यातायात डिलक्स भन्ने ठुलो बस चाहिँ रेगुलर हामीले चाहिँ त्यहाँ पठाएर त्यहाँका पब्लिकलाई चाहिँ सेवा सुविधा दिइरहेको छौँ। होइन भने तपाईँहरूले हामीभन्दा पनि त्यहाँ उग्रतारा यातायात समिति भन्ने डडेलधुरामा एउटा यातायात समिति छ, त्यसले चाहिँ जो काठमाडौँ नाइट पहिलाका थिए त्यो डिलक्स बसहरू भागेश्वरको 3 नम्बरबाट जहाँ चाहिँ एम्बुलेन्स दिने भनेको थियो त्यहाँबाट रेगुलर चलिरहेछन् त्यो गाडी।
हजुर, भागेश्वर स्वास्थ्य चौकीको नाम हटाएर जोगबुढा अस्पताललाई एम्बुलेन्स दिइएको छ। तपाईँको भागमा परेको, अब तपाईँलाई दिन्छु भनेको त्यो भागेश्वर को यो स्थानीय तहमा चाहिँ मान्छे बिरामी हुँदैनन् क्या हो? जोगबुढामा जनसङ्ख्या बढी भयो, बिरामी धेरै हुने भएर त्यहाँ दिएको हो कि के भएको हो? तपाईँलाई केही कुरा त्यसको बारेमा बुझ्नु भएको छ पछिल्लो पटक?
होइन सर, त्यस्तो कुरोको एनालाइसिस त पहिला चाहिँ डिक्लेयर गर्ने बेला नै भन्ने हो नि त। डकुमेन्ट तयार पारेर जम्मै हामी गर्छौँ भनेर जम्मै डकुमेन्ट तयार पार्ने हामीले सबै कुरो रेडी गरिसकेपछि तपाईँको इभन अब हामीले त्यो ड्राइभर राखेको मान्छेलाई चाहिँ के गर्ने, त्यो समस्या त्यहाँ हो नि त।
अन्तिम आवरमा आएर प्रदेश सरकारले किन यस्तो गर्यो भन्ने लाग्छ तपाईँलाई?
अन्तिम आवरमा आएर तपाईँ त्यो मन्त्रालयको लिस्ट पनि हेर्नुहोस् तपाईँहरू होइन, भागेश्वरको 3 नम्बर वडाको बोगटा स्वास्थ्य चौकीलाई दिने भनेर चाहिँ डिसिजन गरिसकेपछि लास्ट आवरमा हाम्रो ड्राइभर चाहिँ किन त्यहाँ इन्भल्भ भएन भन्दाखेरि त्यहाँबाट सारेर तल सारियो भन्ने रिजन होइन, कुनै कुरै गरेको छैन, केही हामीलाई थाहा पनि छैन। त्यहाँ मेरो ड्राइभर अर्को ड्राइभर चाहिँ गएको रहेछ, उनीहरू चाहिँ त्यहाँ ट्रेनिङ गरेर आएको छन् धनगढीमा। त्यसपछि उसले फोन गरेर यस्तो यस्तो भएछ नि अझ जे भनेर त्यसपछि थाहा पाएको मैले।
बिना कारण नसिहत पाउनुभयो त यहाँहरूले अब के गर्नुहुन्छ?
अब गर्न त हामीले के गर्न सक्ने हो सर, अब मन्त्रीको एरिया भयो, मन्त्रीले दम्म देखाएर लग्या होला नि त। अब भोट दिने बेला त हाम्रो वहाँको जनताले पनि भोट दिएकै हुन् मन्त्रीज्यूलाई, ठिकै छ पावर, अब यस्तै यस्तै मिसयुज गर्दै जानु होला भनेर भन्छु के।
भनेपछि भागेश्वरको सन्दर्भमा मन्त्रीजीको पावर यो ब्यालेन्स मिलेन, भागेश्वरको जनताको पावर कम, त्यसपछि जोगबुढाको चाहिँ मन्त्रीजीको
जोगबुढाको मन्त्रीको आफ्नो एरिया भएका कारणले, आफ्नो गाउँ भएको कारणले।
आफ्नो गाउँ भएको कारण उहाँको पावर चलेको कारण भागेश्वरले पाउने एम्बुलेन्स, अत्याधुनिक एम्बुलेन्स सेवा खोसिएको स्थिति हो। यो हामीले समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले 5-6वटै स्थानीय तहको प्रतिनिधिहरूसँग कुराकानी गर्ने गरेका छौँ। हामीसँग समय व्यवस्थापन गर्नुपर्नेछ। धन्यवाद छ यहाँले समय दिनुभयो।
धन्यवाद सर।
यसपछि टेलिफोन सम्पर्क गर्नको लागि मैले दुहुँ गाउँपालिका दार्चुलाका अध्यक्ष, गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन सम्पर्क जोड्दैछौँ। र यो पहिलो लिस्टमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत 16वटा नामहरू त्यहाँ राखिएका थिए। एम्बुलेन्स खरिद गर्दाखेरि आर्थिक वर्ष 75-76 को 6 करोड बजेटमा प्रदेश सरकारले 16वटा अत्याधुनिक एम्बुलेन्स खरिद गरेको थियो र जसमा खरिद गर्दाखेरि 16वटा स्वास्थ्य चौकीहरूलाई दिने भनेको थियो। त्यसमा कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र अछाम, यो बाजुरा, टाटे स्वास्थ्य चौकी बाजुरा नै हुनुपर्छ, हिकिला स्वास्थ्य चौकी दार्चुला, खार स्वास्थ्य चौकी दार्चुला, रुद्रेश्वर स्वास्थ्य चौकी बैतडी, कुलाउँ स्वास्थ्य चौकी पञ्चेश्वर गाउँपालिका बैतडी, मटेला स्वास्थ्य चौकी 26 पाथी भैरामा पर्छ यो बझाङमा, रायल बझाङमा, भागेश्वर डडेलधुरा, त्यसपछि नवदुर्गा स्वास्थ्य चौकी नवदुर्गा गाउँपालिका डडेलधुरा, डोटी जिल्ला अस्पताल, चबरा चौतरा स्वास्थ्य चौकी, अछाम जिल्ला अस्पताल, बाब्ला स्वास्थ्य चौकी, बान्नीगढी स्वास्थ्य चौकी, विनायक पञ्चदेवल स्वास्थ्य चौकीको नामहरू समावेश गरिएको थियो। तर जब वितरण गर्दाखेरि लिस्ट तयार भयो त्यसमा हिकिला स्वास्थ्य चौकीको नाम हटाएर जिल्ला अस्पताल दार्चुला राखिएको छ। श्रोताहरूलाई पुनः स्मरण गराउँ, हिकिला स्वास्थ्य चौकीको नाम हटाएर जिल्ला अस्पताल दार्चुलाको नाम राखिएको छ। पछिल्लो पटक सामाजिक विकास मन्त्रालयले पञ्चेश्वर स्वास्थ्य चौकीको नाम हटाएर जिल्ला अस्पताल बैतडी राखिएको छ। मटेला स्वास्थ्य चौकीको नाम हटाएर जिल्ला अस्पताल बझाङ राखिएको छ। हामीसँग जोडिसक्नु भएको छ दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की। कार्कीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई यो सोधिहालौँ कि दुहु गाउँपालिकाको कुनै पनि क्षेत्रमा अथवा हिकिला क्षेत्रमा मोटर बाटो पुगेको छ कि छैन?
मोटर बाटो पुगेको छ, कच्ची मोटर बाटो पुगेको छ, यातायात सुचारू छ। केही दिन यो बर्खामा अलि अवरुद्ध रह्यो र अहिले अब सञ्चालन भइरहेको स्थिति।
तपाईँको गाउँपालिकामा रहेको हिकिला स्वास्थ्य चौकीलाई प्रदेश सरकारले अत्याधुनिक एम्बुलेन्स दिन्छौँ भनेर भनिएको थियो, तर अहिले चाहिँ तपाईँको नाम कटाइएको छ, हिकिला स्वास्थ्य चौकीको नाम हटाइएको छ। यो कुराको जानकारी छ कि छैन तपाईँलाई?
मैले हिजो मात्रै दिनेश एफएमबाट जानकारी प्राप्त गरेँ।
हजुर,
प्रदेश सरकारले अत्यन्त जनविरोधी काम गरेको छ। दुङ गाउँपालिकाका सर्वसाधारण जनताहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने स्वयं यो क्षेत्रका माननीय गेल्बु बोहरा अनि सङ्घका माननीय गणेश खड्का समेत यहाँ आएर उहाँहरूले ठाउँ ठाउँमा भाषण गरेर जानुभयो र अहिले अन्तमा आएर पूर्वाग्रही ढङ्गले यहाँ कुनै उहाँहरूभन्दा फरक विचार राख्ने अध्यक्ष जितेकै कारणले मात्र उहाँहरूले यो काम गर्नुभएको छ। यो अत्यन्त निन्दनीय छ, यसको म घोर भर्त्सना गर्दछु।
भनेपछि सम्बन्धित सांसदले तपाईँको अनुहार हेरेर तपाईँको अनुहारमा नेपाली काङ्ग्रेसको छाया देख्नुभयो।
एकदम एकदम त्यही देख्नुभयो उहाँहरूले।
तपाईँ त नेपाली काङ्ग्रेसबाट जित्नुभयो, नागरिक त सरकारको सबैको हो नि, त्यो किन गरियो भनेर अब तपाईँ सोधी खोजी गर्नुहुन्न?
एकदम हो, एकदम हो। एम्बुलेन्स भनेको राजनीति निरपेक्ष सेवा दिने एउटा साधन हो। त्यो बिरामीले युज गर्ने कुरा हो। त्यसमा कङ्ग्रेसको मान्छे, कम्युनिस्टको मान्छे, वैचारिक रूपमा जो जहाँसुकै भए पनि जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने एउटा साधन हो। त्यो साधनमा समेत उहाँहरूले सङ्कीर्णता देखाउनुभयो। यो उहाँहरूको चिन्तनको दारिद्रता देख्छु।
अब तिनजना सांसदहरू, चारजना सांसदहरू हुनुहुन्छ सायद। अब तिनजना प्रदेश सभामा मैले थाहा पाएको अनि एकजना सङ्घीय सांसदमा के अरे प्रतिनिधि सभामा हुन्छ। कसको चलखेल बढी भयो त?
यहाँ मैले देखेअनुसार हिजो मात्रै पनि मैले जानकारी पाएपछि यो प्रदेशका माननीय गेल्बु बोहराज्यूलाई पनि मैले कन्ट्याक्ट गरेँ। उहाँले पनि सायद अब जानकारी पाएर पनि होला, जानकारी नपाए जस्तो नहुनु पर्ने, म अहिले कुरा गर्छु मन्त्रीलाई भन्ने ढङ्गको अलिक गैर जिम्मेवारी ढङ्गको जवाब दिनुभयो। र मैले माननीय नन्दा बमलाई पनि मैले कन्ट्याक्ट गरेँ। उहाँले पनि यो अत्यन्त गलत हो, म यसका लागि पहल गर्छु भनेर भन्नुभयो।
अझै समय छ, लिस्ट मात्रै बनेको छ, वितरण गरिएको छैन।
मलाई लाग्छ यो प्रदेशदेखि लिएर नेकपाका मान्यहरू षड्यन्त्र हो।
तपाईँहरूले प्रयास गर्नुभयो भने तपाईँको सुरुमै नाम थियो, त्यो हटाइएको नामलाई पुनः पाउने गरिकन चाहिँ पहल गर्न सक्नुहुन्छ, त्यसका लागि प्रयास गरिराख्नु भएको छ।
यसमा सङ्घका मान्यलाई यसको बारेमा जानकारी छ र प्रदेशका मान्यहरूलाई पनि यसको बारेमा जानकारी छ।
हवस् हवस् अध्यक्षजी, हामीलाई समय दिनुभयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद दिनेश एफएमलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दुहु गाउँपालिका दार्चुलाका अध्यक्ष पुलेन्द्र बहादुर कार्की। उहाँसँग कुराकानी गरिसक्यौँ। उहाँको नाम पनि हिकिला स्वास्थ्य चौकीको नाम हटाएर जिल्ला अस्पताल दार्चुला राखिएको छ पछिल्लो पटक लिस्ट तयार गर्दाखेरि। यसपछि हामी देवराज देवकोटा, मेयर विनायक पञ्चदेवल नगरपालिका अछामका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइराखेको छ। हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क लगाउँदै हुनुहुन्छ। छवटा 6वटा स्वास्थ्य चौकी, 6वटा संस्थाहरूको नाम हटाएर बाँकी 6वटा नाम थपिएको छ र त्यसमा केही प्रभावहरू, व्यक्तिका प्रभावहरू, मन्त्रीजीको प्रभावहरू, सांसदहरूको प्रभावहरूको कारणले गर्दाखेरि पाउनेले नपाएको, नपाउनेले अथवा जसको नामै नपाउने भन्ने त हुँदैन, जसको नाम पहिला लिस्टमा तयार राखिएको थिएन उहाँहरूको नाम समावेश गरिएको छ। पछिल्लो पटक अलिकति बदमासी बेइमानी नागरिकहरू प्रति कसले गर्यो भनेर चाहिँ एउटा प्रश्न उब्जिएको छ र यो अब यस्तो चाहिँ गर्नु हुँदैन थियो। जसलाई दिन्छु भनिसकेपछि सरकारले त्यो दिँदैन भन्ने कुरा बिना पर्याप्त कारण चाहिँ भन्न मिल्दैन। देवराज देवकोटा मेयर विनायक पञ्चदेवल नगरपालिकाका हुनुहुन्छ, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित भइसकेको छ। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
हजुर मेयर साहब, विनायक पञ्चदेवल नगरपालिकाको विनायक पञ्चदेवल स्वास्थ्य चौकी अथवा स्वास्थ्य केन्द्र, त्यसमा यो पहिलो लिस्ट सामाजिक विकास मन्त्रालयले अत्याधुनिक 16वटा एम्बुलेन्स पाउनेमा तपाईँको नाम पनि छ, पछिल्लो पटक काटिएको छ। यो कुरा जानकारी छ कि छैन तपाईँलाई?
मलाई तपाईँकै सूचना मार्फत जानकारी भयो, मलाई जानकारी थिएन।
हजुर, यो विनायक पञ्चदेवलको नाम काटेर प्राथमिक स्वास्थ्य केन्द्र कमल बजार अछाम चाहिँ राखिएको छ, किन भयो यस्तो, के लाग्छ तपाईँलाई?
अब पहिले विनायक हुनु, त्यसपछि विनायकको नाम काटिनु, यो चाहिँ दुःखदायी कुरा हो।
हजुर,
चाहिनलाई चाहिँ के भने यो हुनुपर्ने कमल बजारमा पनि थियो, विनायकमा पनि थियो। जहाँ पहिले हुनुपर्थ्यो त्यही हुनुपर्थ्यो क्या। यहाँ यदि कमल बजार गर्नुपर्थ्यो भने सुरुमै कमल बजार गरेको भए राम्रै हुन्थ्यो।
सुरुमै कमल बजारको नाम भइदिया भएपछि तपाईँहरूलाई आपत्ति हुने थिएन, तर सुरुमा विनायक पञ्चदेवललाई दिन्छौँ भनिसकेपछि नाम काट्दाखेरि अब तपाईँहरू के गर्नुहुन्छ, कसरी चाहिँ यो प्रयास गर्नुहुन्छ, पाउने प्रयास गर्नुहुन्छ, मन्त्रालयसँग समन्वय गर्नुहुन्छ, मन्त्रीजीसँग समन्वय गर्नुहुन्छ?
कुनै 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 यो अब यो कुरा चाहिँ के भने उहाँले पहिले विनायक राख्नुभयो, त्यसपछि फेर्नुभयो। जहाँ पहिले उहाँले दिनु पर्थ्यो उहीँ दिनु पर्थ्यो, त्यो अध्ययन गरेर। त्यसैले चाहिँ यो त अब त्यो कुरा चाहिँ तपाईँ मार्फत जानकारी पाएँ। एकचोटि म सामाजिक मन्त्रालयमा गएर मन्त्रीजीसँग गएर भेटेर यसबारेमा के कुरा भएन, किन उहाँले काट्नुभयो, किन पहिले तोक्नुभयो, त्यसबारेमा जानकारी लिन्छु। र म
र अर्को एउटा रिजन मन्त्रालयबाटै मन्त्रालयका अधिकारीहरूले भनेको जुन ठाउँमा सडक सञ्जाल पुगेको छैन त्यहाँको नाम हटाइएको हो भने विनायक पञ्चदेवल नगरपालिकामा सडक सञ्जाल छैन।
विनायक पञ्चदेवल विनायक नगरपालिकाका 9वटै त्यहाँ वडा कार्यालयमा पुग्ने सडक छन् र त्यो 12 महिना सडक पुग्छ र 12 महिनामा यातायातको पहुँच छ।
मध्य पहाडी लोकमार्गको केन्द्रबिन्दु पनि हो विनायक पञ्चदेवल नगरपालिका।
अब यो बेलखेतदेखि साँच्चै भन्ने भने बेलखेतदेखि साँसेसम्म, अब चौखुटेसम्म हाम्रो त्यो सिमाना हो अछामको, त्यहाँसम्म चाहिँ पिच सडक छ अहिले।
हजुर हजुर,
अब पिच सडक छ, पिच भइसक्यो। र अब
अब त्यहाँको मान्छे बिरामी कम हुन्छन् होला तपाईँको विनायक पञ्चदेवल गाउँपालिका के अरे नगरपालिकामा, कमल बजारमा धेरै बिरामीको सङ्ख्या चाप होला, त्यो हेरेर चाहिँ सारेको पनि हुनसक्छ भन्ने लाग्छ कि लाग्दैन?
अब त्यो बिरामी त अब यो एउटै भूगोल एउटै हो, एरिया एउटै हो, पहाड एउटै हो, अब मान्छे उही हुन्, त्यसमा चाहिँ तलमाथि केही हुँदैन।
हजुर
तर अब सिरियस कुरो के छ भने अब कमल बजारमा पनि नभई नहुने ठाउँ यहाँ पनि गर्नै पर्थ्यो है।
हजुर।
तर अब यहाँ जहाँ गर्नै पर्थ्यो त्यहाँ गर्नुपर्ने ठाउँमा उहाँले त्यसै थियो भने सुरुमै यहाँ गरेको भएदेखि त्यो कुनै विवादै हुँदैन थियो। तर अब उहाँले यहाँ राखिसकेपछि अब उहाँले के मेरो प्रयत्न के हुन्छ भने यहाँ जो राख्नु भएको छ, विनायकमा जो नाम कटाउनु भयो उहाँले त्यसमा पनि उहाँले गर्नै पर्छ। त्यो कमल बजार
र यो विनायक पञ्चदेवलको नाम किन काटियो त्यसको पर्याप्त रिजन माग्नुहुन्छ तपाईँले सम्बन्धित मन्त्रालय, मन्त्रीजीसँग र अधिकारीहरूसँग?
यो त्यो तत्काल माग्छु, त्यसको लागि म जान्छु नै आफै मन्त्रालयमा जान्छु।
हजुर, समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ मेयर साहब।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो देवराज देवकोटा, विनायक पञ्चदेवल नगरपालिकाका नगर प्रमुख। उहाँसँग हामीले कुरा गरे। उहाँको विनायक पञ्चदेवल स्वास्थ्य चौकीको नाम हटाएर प्राथमिक स्वास्थ्य कमल बजारले अत्याधुनिक एम्बुलेन्स पाउने भनेर नयाँ लिस्ट सूची तयार पारिएको स्थिति जो हामीसँग पनि त्यो लिस्ट सुरक्षित रहेको छ। यसपछि एम्बुलेन्स वितरणकै कुरा गर्न गइराखेका छौँ र यो हामी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि बाँकी रहेका गाउँपालिका नगरपालिकाका मेयर प्रमुखहरूसँग एम्बुलेन्सबाट पाउने कुराबाट वञ्चित गरिएको, लिस्टबाट नाम हटाइएको बारेमा जानकारी छ कि छैन, सडक सञ्जाल पुगेको छ कि छैन, किन हटाइयो भनेर उहाँहरूले पर्याप्त रिजन अथवा कारण सम्बन्धित मन्त्रालय मन्त्रीबाट माग्नुहुन्छ कि हुँदैन, सांसदहरूबाट माग्नुहुन्छ कि हुँदैन भनेर कुराकानी गर्ने। आदरणीय श्रोता, पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी प्रदेश सरकारले आर्थिक वर्ष 75-76मा 6 करोड लागतमा 16वटा अत्याधुनिक एम्बुलेन्स पहाडी जिल्लाका 16वटा प्रदेशका निर्वाचन क्षेत्रका एक एकवटा स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा दिने भनेर खरिद गरेको थियो र त्यो खरिद गर्दाखेरि एउटा लिस्ट 16वटा स्वास्थ्य चौकीहरूको, स्वास्थ्य केन्द्रहरूको, अस्पतालहरूको लिस्ट तयार भएको थियो भने वितरण गर्दाखेरि पहुँचका आधारमा, शक्तिका आधारमा त्यो नामहरू 6वटा नामहरूमा हेरफेर गरियो, बदलाव ल्याइयो भनेर यो चाहिँ खुल्नमा आएको छ र सम्बन्धित स्थानीय तहको हामी प्रमुखहरूसँग कुराकानी गरिराखेका छौँ। एम्बुलेन्स पाउने लिस्ट खरिद गर्दाखेरि पाउने भनेर भनियो र वितरण गर्ने तयारी हुँदाखेरि नाम हटाइएको छ र ती हटाइएका चाहिँ स्थानीय तहका प्रतिनिधिहरूसँग, खास गरेर प्रमुखहरूसँग हामी कुराकानी गरिराखेका छौँ। 6वटाको हामीले चाहिँ लिस्ट तयार गरेका छौँ, जसमा गोरखचन्द पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष बाहेक अरूसँग हाम्रो सम्पर्क हिजो स्थापित भएको थियो। गोरखबहादुर चन्द पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष, उहाँसँग हिजो फोन गर्दाखेरि चाहिँ टेलिफोन सम्पर्क हुन सकेन, उहाँले फोन अब त्यो चाहिँ अति दुर्गममा पर्दछ। यसपछि बुढीनन्दा नगरपालिका बाजुराका मेयर हुनुहुन्छ पदम कुमार गिरी, उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले पनि अत्याधुनिक एम्बुलेन्स पाउने भनेर खरिद गर्दाखेरि त्यो मन्त्रालय तयार गरेको सूचीमा नाम उल्लेख छ, तर वितरण गर्ने नामावली अथवा त्यो सूची तयार हुँदाखेरि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रको नाम पनि हटेको स्थिति छ र त्यसको ठाउँमा अरू नै यो चाहिँ अब सेती प्रादेशिक अस्पतालको नाम थिएन, त्यसको नाम राखिएको छ। सम्भवतः कोल्टीको भागको चाहिँ एम्बुलेन्स सेती प्रादेशिक अस्पतालले पाउने सम्भावना अब त्यो लिस्ट हेर्दाखेरि त्यो छ। अब यो चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूले पहल गर्न सके र चाहिँ अब चाहिँ यहाँ मन्त्रालय, सामाजिक विकास मन्त्रालयका मन्त्रीजी, प्रदेश सरकारका सरकारमा बस्ने मन्त्रीजीहरू र सम्बन्धित अब सांसदहरू जुर्मुराएर उहाँहरूमा सद्बुद्धि पलायो भने पहिलो लिस्टमै नाम राखिएका स्थानीय तहहरूले एम्बुलेन्स पाउने सम्भावना पनि बढी देखिन्छ, किनभने त्यो लिस्ट तयार यही हालतमा राखिएको जुन चाहिँ बदमासी गर्नको लागि उहाँहरूले यो नाम हेरफेर गरेको भन्ने जुन आरोप छ, यो राजनीतिक पूर्वाग्रह राखेर जुन नामहरू अदल बदल भयो भनेर अब सम्बन्धित नपाउने स्थानीय तहको जनप्रतिनिधिहरूको नै भनाइरहेको छ। यो हाम्रो आफ्नो व्यक्तिगत भनाइ नरहेको कुरा पनि म चाहिँ सार्वजनिक गर्न चाहन्छु। हाम्रो प्राविधिक मित्रलाई टेलिफोन सम्पर्क भइराखेको छ कि छैन भनेर मैले हाम्रो टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रको नाम हटाएर अब चाहिँ सेती प्रादेशिक अस्पतालले पाउने भनेर अब त्यो चाहिँ थपिएको छ। गोरखबहादुर चन्द दुईजना स्थानीय तहको प्रमुखहरूसँग हाम्रो कुराकानी हुन सकेन, चारवटासँग भयो र फुलबारीको कुरा पनि हामीले उठायौँ, हावाहुरीमा राहत नपाउनेका कुराहरू पनि गऱ्यौँ र हाम्रो टेलिफोन लागिराखेको छ। यदि उहाँले उठाउनु भयो भने मैले कुराकानी गर्नेछु, यदि होइन भने अब एउटा चाहिँ जनप्रतिनिधिहरूकै कुरा गरौँ, हाम्रा राजनीतिक दलहरूलाई म आरोपित गर्न चाहँदैन। पदम गिरीजीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित हुँदैछ, उहाँले टेलिफोन रिसिभ गर्नुभयो भने हामी यस विषयमा कुराकानी गर्नेछौँ र जनप्रतिनिधिहरूमा खास गरेर निर्वाचित भइसकेका स्थानीय तहका जनप्रतिनिधिहरू सबैको हकमा यो कुरा लागू नहुन सक्छ, तर केही केहीको हकमा अत्यधिक बोसो बढेको कारणले गर्दाखेरि दिमागले काम गर्न सकिराखेको छैन र पत्रकार सञ्चारकर्मीहरूलाई दास भनेर सम्बोधन गर्दै हिँडिराखेका छन्। तपाईँहरू आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, उच्च क्षमता प्रदर्शन गरेर आफूलाई एक नम्बर चाहिँ जनप्रतिनिधि साबित गर्नुहोस्। हामी त्यसपछि तपाईँहरूको प्रशंसामा तपाईँहरूलाई स्टुडियोमै बोलाएर तपाईँहरूका उपलब्धिहरूलाई एक एक गरेर हामी भन्नको लागि, सोध्नको लागि तयार छौँ। तर पहिला आफ्नो मानसिकता चाहिँ बदल्नुहोस्, पत्रकारलाई सञ्चारकर्मीलाई दास भनेर चाहिँ नहेप्नुहोस्, बोलीमा लगाम लगाउनुहोस् भनेर मैले अनुरोध गरेँ। र हाम्रो बुढीनन्दा नगरपालिका बाजुराका नगर प्रमुख पदम गिरी हामीसँग जोडिसक्नुभएछ। गिरी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते,
हजुर, अब एकदम दुर्गममा हुनुहुन्छ होला, तपाईँको टेलिफोन सम्पर्क नेटवर्कको प्रब्लम हुनसक्छ, अलिकता जोरले बोलिदिनु होला त्यो श्रोताहरूले सुनुन् भन्ने हिसाबले।
एकदमै हाम्रो नेटवर्क प्रब्लम छ, भर्खरै टावर आएको पनि 2 मिनट मात्र भएको छ।
हजुर हजुर, हामी अगाडिदेखि तपाईँलाई टेलिफोन सम्पर्क गर्दै थियौँ। बिना तपाईँको यो कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले पाउने अत्याधुनिक एम्बुलेन्स नपाउने भनेर लिस्ट तयार हुँदैछ, भइसकेको छ। अब तपाईँले यो कुराको जानकारी छ कि छैन?
यो कुराको त हामीलाई जानकारी थिएन। हामीलाई पहिला चाहिँ एम्बुलेन्स पाउनेमा पाउँछ भन्ने हामीलाई जानकारी थियो।
पाउँछ भन्ने कुरा जानकारी थियो,
यो भेट कुन्ना
त्यसको केही तयारी गर्नुभएको थियो तपाईँहरूले
होइन, हामीले एम्बुलेन्स आउँछ भनेर हामीले स्वास्थ्य सञ्चालनमा चाहिँ हामीहरूले अब आयो भने चाहिँ हामीले गर्नुपर्ने अब यहाँको सहयोगहरू यो नगरपालिकाले
सञ्चालन गर्ने भनेर? भनेपछि विभिन्न कार्यक्रममा जाँदाखेरि, स्वास्थ्य सम्बन्धी कार्यक्रममा जाँदाखेरि प्रदेश सरकारले हामीले अत्याधुनिक एम्बुलेन्स दिँदैछ, केही महिनाभित्रै त्यो सुचारू गर्छौँ, किनिसकेको छ भनेर तपाईँले भाषण गर्नुभयो।
होइन किनिसकेको हामीलाई लिस्टमा आइसक्यो भने हामीभन्दा पनि प्रायः जसो प्रदेश सरकारमै नेतृत्व गर्ने साथीहरूले नै बोलिसक्नु भएको थियो कि यहाँ आउनु।
हजुर, अब त लोप्पा हान्यो नि त तपाईँहरूलाई त, प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले लोप्पा खुवायो त, नाम हटाइदिएको छ, के गर्नुहुन्छ अब?
त्यही त यो भर्खर मैले अब सुन्नमा अब आएको छ, त्यही अब सुन्नमा आएको छ। अब यही कुरा सायद लाग्छ होला पहुँचको आधारमा, कसैको भनसुनको आधारमा। अब हामीहरूले गएन, हामीले चाहिँ अब सरकारले चाहिँ निष्पक्ष रूपमा प्रदेश सरकारले हामीलाई दिएको छ, राम्रो कुरा गरेको छ। यो कुन्ना भेग भनेको एकदम दुर्गम, अति दुर्गम, यहाँ मात्र होइन, त्यो हुम्ला र मुगुदेखिका बिरामीहरू पनि आउने यहाँ उपचारको लागि यो यहाँ जानकारी छ।
र एयरपोर्टको सुविधा पनि रहेको छ। छिमेकी जिल्ला कर्णाली प्रदेशको दुईटा जिल्लाको बिरामीहरूलाई पनि तपाईँहरूले लिन लैजान सक्ने स्थिति थियो। सडक सञ्जाल छैन भन्ने कुराहरू पनि गरिएको छ। मन्त्रालयको सचिव स्वयंले भन्नुभएको छ, जुन ठाउँको जुन स्थानीय तहमा सडक सञ्जाल पुगेको छैन त्यहाँको मात्रै हामीले नाम हटाइएका हौँ भनेर चाहिँ भनिसक्नु भएको छ। कोल्टीमा विमानस्थल छ, सडक सञ्जाल पनि पुगेको छ।
एकदमै यहाँ सडक पनि छ, तपाईँको साथदेखि नै यो मात्रैबाट यहाँ चलिरहेको छ। अनि यता तपाईँको कर्णाली करिडोर जो चली छ हजुरको, यताबाट पनि छ, यहाँबाट कालीकोट हुँदै जाने बाटोमा पनि सडक सञ्जाल जोडिसकेको छ।
हजुर, जब जानकारी पाउनुभयो तपाईँको यो कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले एम्बुलेन्स पाउँदै छैन भनेर जब जानकारी पाउनुभयो त्यसपछि संवाद भएको छ, सम्बन्धित सांसद, प्रदेश सांसद पनि हुनुहुन्छ तपाईँकोबाट।
होइन, भएको छैन। मैले यो भर्खरै अस्ति भर्खर मात्र जानकारी पाएको थिएँ। म अलिकता हिजो बाहिर थिएँ, म अलिकता यो हाम्रो कार्यालयभन्दा अलिक बाहिरतिर गएको थिएँ, त्यस कारण म आज एकचोटि उहाँहरूलाई समन्वय गर्छु। हजुर,
प्रदेश सरकार अथवा सामाजिक विकास मन्त्रालयसँग तपाईँको अब चाहिँ आग्रह के रहन्छ, के भन्नुहुन्छ? रिजन त माग्नु होला नि, किन दिएन भनेर पर्याप्त रिजन चाहिँ माग्नुहुन्छ कि माग्नुहुन्न?
अब त्यो त हामीहरूले भनिहाल्छौँ उहाँहरूलाई। अब हिजो चाहिँ पाउने भनेर हामीहरूको चाहिँ एउटा नामै परेर सिलेक्सनमा परेको हाम्रो यो पालिका मण्डला स्वास्थ्य चौकीको यो जो कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ भनिसकेका हुनाले अहिले के कति कारणले जो उहाँहरूले सडकका कुराहरू यसको उठान गर्नुभएको छ भने हामी त्यसको जवाफ हामीले मागौँला। अब हामीले हामीभन्दा अब प्रदेश माथिल्लो निकाय हो, अब के कति कारणले हजुरलाई हामीलाई उपलब्ध गराउन सकिएन भनेर हामी उहाँहरूलाई एकचोटि सोध्छौँ।
यो विषयमा अन्तिम तयारी गरिएको छ। अब वितरण गरी नसकिएको स्थिति हो। वितरण गरी नसक्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरूले यदि प्रभावकारी ढङ्गले पहल गर्नुभयो भने पाउने सम्भावना पनि देखिन्छ। बागेश्वर गाउँपालिकाका अध्यक्ष कौशीला भट्ट, त्यसपछि दुहो गाउँपालिकाले पनि नपाएको नाम हटाइएको छ, पहिला पाउँछ भनेर। विनायक पञ्चदेवल नगरपालिका, त्यसपछि 26 पाथिभरा गाउँपालिका बझाङ, त्यसपछि पञ्चेश्वर गाउँपालिका अनि बुढीनन्दा नगरपालिका तपाईँको आफ्नै भयो, नपाउनेको लिस्टमा तपाईँहरूको नाम छ। अब पहल गर्नुहुन्छ त्यसो भए सामूहिक रूपले?
एकदम एकदम हजुरको हामीले चाहिँ लेखेर उहाँहरूलाई पठाउँछौँ के के कारणले हामीलाई उपलब्ध गराइएन भन्ने विषयमा हामी लाग्छौँ।
हजुर,
है, एकदम नगरपालिका।
हवस् हवस्, समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
यसपछि अक्कल धामी 26 पाथिभेरा गाउँपालिकाका अध्यक्ष, बझाङका अध्यक्ष हुनुहुन्छ।
मलाई यस्तै।
हामी उहाँसँग टेलिफोन स्थापित हुन सकेन। 26 पाथिभेरा पनि जयपृथ्वी राजमार्गको भएर त्यो पक्की सडक छ हामीसँग भनेर भन्दै हुनुहुन्थ्यो हिजो कुराकानी गर्दाखेरि। अक्कल धामी 26 पाथिभेरा गाउँपालिकाका अध्यक्ष, हामी उहाँसँग टेलिफोन सम्पर्क सम्भवतः हुन सकिराखेको छैन। यदि स्थापित भयो भने छोटो कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा हुँदा हुँदै हामी के अनुरोध गर्न चाहन्छौँ भने पत्रकारिताको मर्म र यो चाहिँ सञ्चार माध्यमले एउटा विश्वसनीय तरिकाले समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ र समाचार सम्प्रेषण गर्ने क्रममा जनप्रतिनिधिहरू सरकारमा बस्नेहरूले यदि जे काम गर्छन् त्यसलाई जस्ताको त्यस्तै हामीले चाहिँ उतार्नु, शब्दमा उतार्नु, पर्दामा उतार्नु हाम्रो दायित्व हुन्छ र त्यो प्रथम दायित्वबाट अविचलित रूपले हामी चाहिँ काम गर्न तत्पर रहेका छौँ र विचलित हुने किसिमका लान्छनाहरू, आरोपहरू यदि कहीँ कतैबाट आउँछन् भने त्यसको मुकाबिला गर्न पनि हामी तयार रहेको कुरा अवगत गराउन चाहन्छु। र भाषामा संयमता, शिष्टता र सरलता जो कसैलाई पनि आवश्यक पर्छ, यदि हाम्रो तर्फबाट त्यस्तो भएको छ भने हामी सुधार गर्न पनि तत्पर रहेका छौँ। र जनप्रतिनिधिहरू, खास गरी राजनीति गर्नेहरूले असल चरित्र प्रदर्शन गर्न सक्यो भने त्यसपछि चाहिँ राम्रा काम सुकर्मको सुकार्यको चाहिँ प्रस्तुति गान गर्न हामी पनि तयार छौँ, आतुर रहेका छौँ। यस्तो राम्रो काम गर्नुभयो फलानाले, फलानाले यहाँनिर चाहिँ यति राम्रो कुरा भन्नुभयो, अब भनेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्ने स्थितिमा अब बोलेरै दिन कटाउने एउटा चाहिँ वातावरण स्वयं आफैले बनाइराखेको स्थिति जुन देखा परेको छ, यो चाहिँ 77वटै जिल्लामा सबै स्थानीय तहमा प्रदेशमा पनि त्यस्तै छ। अब यो यी कहाँनिर कसले कमजोरी गरिरहेको छ त्यहाँ सुधार गर्दै नागरिकका जनमुखी कामहरू गर्न सरकारहरूलाई, जनप्रतिनिधिहरूलाई प्रेरणा मिलोस् भन्ने कामनाका साथ भोलि अर्को विषयवस्तुमा बहस छलफल र प्रश्न गर्ने बाचाका साथ म नारायण अस्ति बिदा माग्छु। नमस्कार, शुभ दिन।